अहिले केही ठाउँमा पोल बगाएको, केही ठाउँमा डुबान भएको कारणले अवरुद्ध छन्। काठमाडौँकै दक्षिण ललितपुरतिर र विकट ठाउँहरूमा जहाँ चाहिँ पोलहरू चाहिँ ढलेको छ, पोल बगाएको छ, त्यो कारणले केही अवरुद्ध छन्। हामीले बिहानैदेखि सबैलाई मोबिलाइज गरेका छौँ र केही टावरहरूमा पनि क्षति पुर्याएको छ, तर त्यो ढलेको चाहिँ होइन, क्षति पुग्न लागेको भन्ने आएको छ, तर त्यो हामी त्यसलाई रिस्टोर गर्न त्यति प्रब्लम छैन। र अहिले चाहिँ हामीले डिस्ट्रिब्युसन लाइनहरूकै कारणले केही ठाउँहरूमा पोल ढलेको कारणले केही समस्या भएको छ। अब त्यसलाई हामी आज दिनभरिमा सबैतिर रिस्टोर गर्ने भनेर बिहानैदेखि हाम्रो चाहिँ मेन्टेनेन्स टिमहरू मोबिलाइज भइसकेको छ। छैन, कुनै पनि लोडसेडिङ हुनुपर्ने अवस्था छैन। हामीसँग इलेक्ट्रिसिटी अहिले 4000, करिब 4000 मेगावाटको हाम्रो जेनेरेसन क्यापासिटी हो। करिब 1200-1300 मेगावाट हामीले एक्सपोर्ट गर्नै पर्छ। त्यो एक्सपोर्ट गरेर भने स्पिल हुन्छ। अहिले त हाम्रो 1500 जति चाहिँ हाम्रो बढी हुन्छ। हिजोको अवस्था चाहिँ हाम्रो धेरै जसो पावर प्लान्टहरू चाहिँ ओभर चाहिँ फ्लड ओभर भएको हुनाले, बढी चाहिँ ओभरटप भएको हुनाले त्यसलाई धेरै ठाउँमा चाहिँ हामीले बन्द पनि गर्नु परेको अवस्था थियो।
भनेको केही दिन अझै पनि जस्तो आउने जाने भइरहेको छ समस्या।
होइन, त्यो जुन हाम्रो पावर नपुगेर होइन, पावर त हामीलाई पुगेकै छ।